नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। यो कार्यक्रम समसामयिक विषयवस्तुमा रहेर व्यक्ति प्रधान, विषय प्रधान अनि विशेष मुद्दामा आधारित रहेर एभिन्युज खबर टेलिभिजनमा प्रत्येक दिन बिहान 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज खबरका सबै सामाजिक सञ्जाल लगायत avenueskhabar.com.np लगायतका माध्यमहरूमा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। आज हामी विशेष गरेर जलवायु न्याय र यससँग जोडिएका प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। मनसुन सुरु भइसकेको छ र हरेक बर्खामा नेपाल र नेपालीले प्राकृतिक विपद झेल्दै आउनु परेको छ र यसपटक पनि त्यो नहोला भन्ने कुनै आधार छैन। जब बर्खा सकिन्छ र क्षति बेहोरिसकेको अवस्था रहन्छ, त्यस पश्चात पूर्व तयारीका कुराहरू धेरै उठ्छन्, तर हामी कहाँ यस्ता प्राकृतिक विपद अगाडि पूर्व तयारीका कुरा त परै जाओस्, यस सन्दर्भमा कसैले ध्यान दिएको पनि देखिँदैन। के यसपटक पूर्व तयारी छ त? त्यो अवश्य पनि छैन। गत बर्खामा भत्किएका सडकहरू अहिले फेरि अप्ठ्यारो अवस्थामा रहेका छन् र यात्रुहरूले आवत जावत गर्न अप्ठ्यारो परेको अवस्था रहेको छ। सिन्धुली सडक केही दिन आएको बर्खाले फेरि पनि बगाएको छ, जुन अस्थायी रूपमा बनाइएको थियो। गत वर्षको बर्खाले त्यसमा भत्काएपछिको अवस्थामा नेपालमा वातावरण सम्बन्धी न्याय किन स्थापित हुन सकेको छैन त? आम मानिसको खानेपानीमा पहुँच, स्वच्छ वातावरणमा पहुँच, आवत जावत गर्ने अधिकार र सुरक्षित रहने जुन अधिकार छ, त्यसमा राज्य सरकार र सम्बन्धित निकायहरूले किन ध्यान दिँदैनन्? यो मानव अधिकार पनि हो र यसको रक्षाको निम्ति राज्य किन लागि पर्दैन? यो आफैमा एउटा गम्भीर विषय र ज्वलन्त प्रश्न हो। आज हामी यी विषय र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहन्छौँ र हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं वातावरण कानुन विज्ञ पदम बहादुर श्रेष्ठ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हस्, धन्यवाद।
आज हामी यो प्राकृतिक विपद लगायत वातावरणसँग सम्बन्धित धेरै विषयमा कुराकानी गर्छौँ यहाँसँग, तर भर्खरै सम्पन्न भएको सगरमाथा संवाद र त्यसमा उठेको एउटा विषय, जुन कुरामा यहाँले अलिकति धेरै चासो पनि देखाउनु भएको हामीले पाएका छौँ, यो विषयबाट कुराकानीको सुरुवात गर्छु। जस्तो सगरमाथा संवादमा हिमालका कुराहरू धेरै उठे, जलवायु परिवर्तनबाट असर परेको एउटा प्रमुख क्षेत्र पनि यो हो, त्यो स्वाभाविक पनि हो यो विषयमा उठ्नु। तर त्यही हिमाल चाहिँ स्रोत भएको पानीको विषयमा चाहिँ कुरा उठेन। यो विषयमा यहाँले पनि गुनासो गर्दै आउनुभएको छ, जहाँसम्म मलाई जानकारी छ। फेरि नेपालको संविधानले स्वच्छ खानेपानीलाई मौलिक हकको रूपमा पनि प्रत्याभूत गरेको छ। यो पानी, खानेपानी र यससँग जोडिएका विषयहरूमा चाहिँ किन कुरा नउठेको, यो ध्यान नपुगेको हो अथवा यो आवश्यक नभएर हो अथवा यसमा तपाईँले बढी अपेक्षा गर्नुभएको हो?
वास्तवमा यो विषयवस्तु के छ भन्दाखेरि समग्र जनमानससँग जोडिएको, नेपालको मात्रै नभनौँ हरेक विश्वका प्रत्येक व्यक्तिहरूसँग चाहिँ यो जलवायु परिवर्तनको विषयवस्तु जोडिएको छ। र सन्दर्भ अहिले सगरमाथा संवाद, यो संवाद हामी 2025लाई हामीहरूले चाहिँ यहाँ आएर चाहिँ प्रोग्रामहरू भयो। यो अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ मैले मानेको छु। लामै समय भए पनि यो एउटा चाहिँ नेपाल सरकारले गरेको कुरोमा म धन्यवाद दिन चाहन्छु। तर मूलत यहाँ मैले उठेको कुराहरू दुई तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण देखेँ मैले। एउटा जलवायु परिवर्तन सम्बन्धी कुराहरू, त्यसले पार्ने असरको कुराहरू उठे। अर्को चाहिँ हिमाललाई कसरी संरक्षण गर्ने, नेपाल लगायत अन्य देशको हिमालहरू पनि छ, त्यसलाई संरक्षण कसरी गर्ने। र अर्को चाहिँ मानव जातिको भविष्यसँग सम्बन्धित भएर चाहिँ अहिले छलफलको विषयहरू बनेको मैले पाएँ। र यो भित्र चाहिँ मेरो एउटा मैले चाहिँ यो उठे पनि हुन्थ्यो, अझ सशक्त रूपले चाहिँ नेपालले उठाउनु पर्थ्यो भन्ने चाहिँ नेपालमा जति पनि आदिवासी जनजातिहरू, महिला, सीमाङ्कृतहरू जुन विभिन्न क्षेत्रमा बस्नुहुन्छ र कृषि प्रधान देश भन्छौँ, हामीहरूलाई चाहिँ जलवायु न्यायको चाहिँ प्रतीकको रूपमा नेपालले प्रतिनिधित्व गरोस् भन्ने नेपाली जनताले चाहिरहेको अवस्थामा त्यो भित्र रहेर चाहिँ यहाँको पानीको स्रोतको संरक्षण, स्वच्छ पानीको व्यवस्थापन, कृषिसँग सम्बन्धित जति पनि चाहिँ विषयहरू छ त्योसँग जलवायुले पारेको असरको चाहिँ क्षतिको व्यवस्थाहरू, नेपाल सरकारले त्यसमा चाल्नुपर्ने पहलहरू र जलवायु न्याय सम्बन्धी जे कुरा नेपालको जनताको लागि उठाउनु पर्ने थियो त्यो चाहिँ कमजोर भएको मैले महसुस गरेँ। त्यसको दुईटा कारण मात्रै भन्छु। जस्तै नेपाल सरकार भनेको हरेक जनताको अभिभावक हो। अभिभावक भएको हुनाले जनतालाई पर्ने पिरमार्का भनेको जलवायुबाट प्रभावित परेका कुराहरू, विषयहरू जति पनि छन् त्यसको समायोजन गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको क्षतिपूर्ति गर्ने व्यवस्था त कसले गर्ने भन्दा राज्यले गर्ने हो, जनताको अपेक्षा। अब राज्यले चाहिँ कहाँबाट त्यसको क्षतिपूर्तिको व्यवस्थापन गर्ने भन्दा जुन देशले चाहिँ हरित ग्यास उत्सर्जन बढी गर्छ, कार्बन उत्सर्जन बढी गर्छ, त्यो देशबाट नेपाललाई क्षतिपूर्ति भराउने हैन, नेपाललाई प्राप्त गर्ने क्षतिपूर्तिबाट जनतालाई चाहिँ व्यवस्थापन गर्ने हो। त्यस कारणले गर्दाखेरि पानी संरक्षणको विषयमा, त्यसपछि जलवायु न्यायको प्रदान गर्ने विषयमा त्यति धेरै कुरा उठेको पाएन। त्यस कारणले गर्दाखेरि मैले त्यो विषयमा पनि चासो राखेको।
भनेपछि यो के सगरमाथा संवाद जुन हिसाबले यो अर्थपूर्ण रहन्छ अथवा यसलाई अर्थपूर्ण बनाउनुपर्छ र नेपाल जस्ता जलवायु परिवर्तनबाट पीडित राष्ट्रहरू र यहाँका समुदायहरूको आवाजलाई चाहिँ विश्व समुदायमा पुर्याउनुपर्छ भनेर जुन भनियो नि, त्यो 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 कोणबाट यो एकदमै अर्थपूर्ण रहेन उसो भए।
हजुर, यसलाई अर्थपूर्ण रहेन भन्न सकिँदैन। एक किसिमले चाहिँ नेपालको हिमाल जसरी अहिले कालो पत्थरको दिशातिर गइरहेको छ त्यो त कमसेकम विश्वका देशहरूलाई यो संवाद मार्फत हामीले बुझाउन पायौँ। त्यो अर्थमा त हामी धेरै महत्त्वपूर्ण काम गरेको छ जस्तो लाग्छ मलाई। किन भन्दा हिजोसम्म चाहिँ नेपालको हिमालहरूको विषयमा कसैले चासो लिँदैन थियो होला हैन। नेपालको हिमाललाई संरक्षण गर्नुपर्छ भनेर कुनै देशले पनि आफ्नो भूमिका निर्वाह गरेको थिएन होला, अथवा त्यहाँ परेको क्षतिलाई पनि क्षतिलाई चाहिँ विश्वका अन्य जुन यो चाहिँ हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूले चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने विषयको चाहिँ विषयवस्तु इस्टाब्लिस भएको थिएन। तर अहिलेको यो संवादले चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालमा पर्ने प्रभावलाई पनि विश्वले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर आएको कुरामा यहाँ विवाद छैन। त्यस कारणले
तर पानीको कुरा उठाउँदा हिमालको कुरा आएन या हिमालको कुरा उठाउँदा पानीको कुरा आएन भने त्यसको के अर्थ रहन्छ?
यस्तो हुन्छ, यो चाहिँ के होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पानीको स्रोत भनेकै के हो भन्दाखेरि चाहिँ पहाडमा भएका अथवा हाम्रो उच्च हिम श्रृङ्खलामा भएका हिउँहरू छ, त्यो हिउँहरू पग्लेरै हाम्रो चाहिँ मूल पानीको मुहानहरू आउने हो होइन।
त्यो गहिराइमा पुग्छ?
त्यो पानीको मुहानहरू चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि के हुन्छ भन्दा तापक्रम बढेको कारणले गर्दाखेरि चाहिँ त्यो बढी पग्लिदिने गर्छ। जसले त्यो बढी पग्लिने बित्तिकै हाम्रो चाहिँ जति पनि नदीनालाको सतहहरू बढ्छ, त्यसको फ्लो बढ्छ। त्यसपछि हामी भन्छौँ नि अब यहाँ बाढी पहिरो आउँछ, पानीले घरहरू बगाउँछ, पानीले गर्दा जग्गाहरू कटान गर्छ। ती सबै के हो भन्दाखेरि यो क्षति हो। त्यो के को क्षति हो भनेर कनेक्सन हिसाब गर्दै लाने हो भने हामीहरूले हेर्ने हो भने चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो तापमान बढ्यो, तापमान बढेको कारणले गर्दाखेरि चाहिँ हिउँहरू पग्लियो। जति पग्लिनु पर्ने थियो नि वार्षिक रूपमा जति पग्लिँदै पग्लिँदै बिस्तारै पग्लेर जानुपर्नेमा छिटो गति आयो। त्यो छिटो गति आएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि बाढी पहिरोको चाहिँ चापहरू बढेको नेपालमा हामी पाउँछौँ। अहिले हेरौँ न, विभिन्न चाहिँ हाम्रो बाढी पहिरोको कारणले कतिवटा चाहिँ सडकहरू भत्किसके, कतिवटा घरहरू गाउँहरू चाहिँ अहिले नष्ट भइसकेको छन्। त्यसलाई पुनर्भरण गर्नको लागि क्षतिपूर्ति कसले दिने त भन्दा नेपाल सरकारको कारणले मात्रै चाहिँ हाम्रो हिमाल पग्लेको होइन भन्ने कुरा चाहिँ यो संवादले चाहिँ कमसेकम स्थापना गरेको हो। तर पानीकै कारणले गर्दा पानी नै के अरे चाहिँ संरक्षण गर्नको लागि भन्ने एउटा विषयवस्तुलाई पनि अझ राम्रो उठाएको भए अझ राम्रो हुन्थ्यो। किन भन्दाखेरि नेपालको जुन हिमालबाट बग्ने पानी छ नि, हाम्रो चाहिँ धेरै अध्ययनहरूमा मैले देखेको छु, यो पानी 48वटा देशमा पुग्छ र यो स्वच्छ पानी 48 देशको मानव जातिहरूले प्रयोग गर्छन् होइन। त्यो कारणले गर्दा पनि हाम्रो हिमाल महत्त्वपूर्ण रहेको छ।
48 देशमा पुग्छ यो?
यो अहिलेको हाम्रो चाहिँ अध्ययनले चाहिँ 48वटा देशमा हिमालको पानी चाहिँ बग्दै गएको भन्ने कुरो चाहिँ विभिन्न लिटरेचरहरूले भनेको छ, मैले पढेको छु।
पानीको विषयमा अहिले विभिन्न विज्ञहरूले के पनि चर्चा गर्छन् भने अब कहीँ कतै विश्वयुद्ध हुन्छ या विश्वमा त्यस्तो कुनै लफडा हुन्छ भने त्यो पानीको विषयलाई लिएर हुन्छ भनेर भनिँदैछ। तपाईँले अब जलवायु परिवर्तन यससँग जोडिएका सन्दर्भ र पानीकै सन्दर्भमा पनि बहस पैरवी गर्दै आउनु भएको छ होइन? तपाईँको चाहिँ अनुभवले के भन्छ, यो के स्थिति छ वास्तवमा अहिले?
वास्तवमा यहाँले सही नै आकलन गर्नुभयो। अबको विश्व जगतमा के छ भने जुन खानेपानीको स्रोत एकदम कम हुँदै गइरहेको छ हैन, र जति पनि हामी यो विश्वभरिको पानीको मुहानहरू हैन, जति पनि चाहिँ ठुल्ठुला यो जुन नदीहरू नदीनालाहरू देख्छौँ नि, त्यसमा सबै खानेपानी चाहिँ हुँदैन। त्यो अहिले भइरहेको पानीमध्ये 3% पानी मात्रै खान योग्य हुन्छ भन्ने चाहिँ के अरे चाहिँ रिपोर्ट छ। त्यस कारणले हाम्रो जुन हिमालमा भएको जुन हिउँ छ, त्यो हिउँबाट चाहिँ निक्लिएका, त्यहाँबाट निक्लिएका जुन मुहानहरूबाट निक्लिएको पानी चाहिँ त्यो खान योग्य छ। तर ठुलो ठुलो समुद्रहरू छ होइन, त्यो समुद्रको पानी खान योग्य हुँदैन। त्यस कारणले गर्दाखेरि भोलि विश्वमा चाहिँ के अरे चाहिँ खानेपानीकै खडेरी लाग्यो, खानेपानी नै नपुग्ने भएर जनता मर्न थाले भनेदेखि कहाँनिर खानेपानीको मुहान छ भनेर चाहिँ विश्वले चाहिँ के अरे चाहिँ हेर्ने कुरा आयो र त्यहाँबाट माग गर्ने कुरा आयो। अब सामान्य माग गर्दा दिएन भने त्यहाँ चाहिँ के अरे चाहिँ लडाइँ हुनु पनि सक्छ होइन। जस्तै हामी सुन्छौँ नि खनिज उत्खननको चाहिँ अथवा खनिज भएको देशहरूमा जुन चाहिँ एकदम बहुमूल्य चिज भएको देशहरूमा अन्य ठुलो देशहरूले चाहिँ आक्रमण गरेर त्यो सम्पत्तिहरू आफ्नो अधीनमा लिएको छ भन्ने त हामीले इतिहास त पढेको छौँ नि। त्यस कारणले गर्दाखेरि अगाडिका वातावरण विज्ञहरूले के भनेका छन् भन्दाखेरि अबको तेस्रो विश्वयुद्ध पानीको कारणले हुनसक्छ भन्ने कुरा चाहिँ गरेको छन्।
पानी अथवा प्राकृतिक स्रोत होइन,
दुवै कुरा हो, प्राकृतिक स्रोतको पनि कुरा हो।
अन्य अन्य प्राकृतिक स्रोतहरू।
हजुर हो।
अब नेपालमा नि जस्तो यहाँले दिगो विकास, जलवायु परिवर्तन, वन, पानी, ठोस फोहोर, प्रदूषण, पशु अधिकार, भूमि आदि विषयमा कानुन अभ्यास गर्दै आउनुभएको छ, बहस पैरवी गर्दै आउनुभएको छ। नेपालमा जलवायु न्याय अथवा वातावरण न्यायको अवस्था कहाँ छ? कहाँ छौँ हामी? विश्वलाई हेर्दा र हाम्रो आफ्नै आवश्यकतालाई पनि हेर्दा हामी कहाँ छौँ?
वास्तवमा यो वातावरण न्याय भनौँ अथवा जलवायु न्याय भनेर भनौँ, यो दुईटा एक आपसमा पूरकै हुन्, परिपूरकै हुन्। अहिले हामी जलवायु न्यायमा नेपाल कहाँ छ भनेर चाहिँ हामीले हेर्ने हो, अध्ययन गर्ने हो भने हामी धेरै पछाडिएको पिछडिएको अवस्थामा छौँ। हाम्रो महिला, बालबालिका, आदिवासी, जनजाति, सीमाङ्कृत जो व्यक्तिहरू हुनुहुन्छ, जो गाउँमा बस्नुहुन्छ, उहाँहरूलाई जलवायु परिवर्तनको कारणले ठुलो प्रभाव परेको छ होइन। त्यसबाट उहाँहरूलाई चाहिँ जीवनयापन गर्नै समस्या छ। जस्तै मानिलिउँ हामी उदाहरणको लागि चाहिँ अहिले अघिल्लो वर्ष चाहिँ 32 डिग्री हुने ठाउँमा आज 45 डिग्री गर्मी भयो भनेदेखि एउटा सामान्य गरिबकोमा पङ्खा पनि नहोला, एसी पनि हुँदैन, राम्रोसँगले चाहिँ अन्य आवश्यक पर्ने कुराहरू पनि हुँदैन, कसरी उसले जीवनलाई सस्टेन गर्छ होइन? त्यो एउटा महत्त्वपूर्ण कुरा छ। भने हाम्रो जस्तै देश अन्य देशहरू पनि यसरी नै चाहिँ समस्या परेको छ। अब यसरी चाहिँ हामीले जलवायु न्यायको कुरा गर्दाखेरि कृषि क्षेत्रमा अहिले हेर्ने हो भने जुन ठाउँमा चाहिँ खेती हुन्थ्यो, जुन बाली, आज त्यो बाली त्यो ठाउँमा खेती हुँदैन, त्यहाँबाट अन्यत्र गइसकेको छ। हामी वन्यजन्तु मात्रै एक ठाउँबाट अर्को ठाउँ सर्छ भन्छौँ नि, यो खेतीपाती वन्यजन्तु भने जस्तै यो दुवै कुरो खेती पनि यहाँबाट एक ठाउँबाट अर्को ठाउँ सरेर गएको छ। जसले गर्दा हिजो त्यो कृषकले त्यो बाली लगाइराखेको थियो, अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यो बालीबाट चाहिँ राम्रो उत्पादन नहुने पर्यो। अब त्यो
करिब 5-7 वर्ष अगाडि पर्वतको एकदमै विकट गाउँ पाङमा म पुगेको थिएँ। त्यो अलिकति उच्च पहाडी क्षेत्र अथवा हिमाली क्षेत्रको नजिकको स्थान, जहाँ उच्च पहाडी र हिमाली क्षेत्रमा हुने तरकारी सब्जीहरू मात्रै त्यहाँ हुने। तर अहिले सबै लगभग काठमाडौँ उपत्यका लगायत तराई क्षेत्रमा पनि फल्ने तरकारीहरू पनि त्यहाँ फलाउन थालिएको त्यहाँ देखिएको थियो। भनेको जलवायु परिवर्तनकै कारण भनिँदैछ।
हजुर,
भनेपछि यो स्थिति बढ्दै जाँदाखेरि हामी कहाँ पुग्न सक्छौँ?
मैले अघि भनेको कुरा यहीँनिर जोडिन्छ। एउटा कृषकले हिजो तराईमा जुन खेती गर्थ्यो, गरिरहेको थियो, त्यो चाहिँ खेतीको बिरुवाहरू चाहिँ अब पहाडको चाहिँ कुना कन्दरामा मात्रै त्यो चाहिँ के अरे चाहिँ उम्रिने पर्यो, राम्रो चाहिँ के अरे चाहिँ उत्पादन हुने पर्यो भने त्यो तराईको किसान चाहिँ अब पहाडतिर सर्ने हो कि अब त्यसलाई नै संरक्षण गर्नको लागि चाहिँ विश्व समुदाय पनि लाग्ने हो। यो विषय के छ भन्दाखेरि हामीले जोडेर हेर्नुपर्छ। यो जलवायु परिवर्तनको कारक नेपाल होइन। नेपालमा कार्बन उत्सर्जन, हरित ग्यास उत्सर्जन गर्ने हाम्रो त्यत्रो ठुलो उद्योग धन्दा छैन। अहिले हामीले चाहिँ अहिले एउटा आँकडा हेर्न सकिन्छ नेपालको सन्दर्भमा यो जुन कार्बन उत्सर्जनको कुरा छ 0.03 मात्र छ। अब अन्य देशको चाहिँ हेरौँ न, अन्य देशको चाहिँ हेर्ने हो भने हामी देख्छौँ ब्राजिलको, जापानको, रसियाको, युरोपियनको, अमेरिकाको, यी सब हेर्ने हो भने के देखिन्छ भन्दाखेरि सबभन्दा बढी त धनी देशको छ, होइन? अनि गरिब देशको जनताले अन्याय भइरहेको छ, जलवायुको पीडा भोग्नु परेको छ, होइन? अनि त्यही कारणले गर्दा जलवायु न्यायको विषय चाहिँ विश्वव्यापी भएको कारण के हो भन्दाखेरि पीडितलाई न्याय दिने, जसलाई क्षति भएको छ, जुन देशलाई क्षति भएको छ उसलाई न्याय दिने। के मार्फत न्याय दिने त भन्दाखेरि एउटा चाहिँ यो चाहिँ विश्वव्यापी रूपमा एउटा छुट्टै वित्तीय कोष खडा गर्ने, होइन? त्यो कोषको मार्फतबाट चाहिँ जुन देशलाई समस्या परेको छ, जुन देशमा चाहिँ क्षति भएको छ, त्यो क्षति भएको देशलाई चाहिँ त्यो चाहिँ क्षति बापत चाहिँ रकम दिने। अब दिने त भनिन्छ, दिने कुरामा लिनुलाई फेरि गाह्रो छ। यो एउटा समस्या छ, हामीहरूले देखिरहेका छौँ। नेपाल पीडित छ, नेपाल जस्तै अन्य देशहरू पनि पीडित छ। बङ्गलादेश पनि अहिले चाहिँ उसको पानीको सतह बढेको कारणले पीडित भइरहेको छ, होइन? अन्य देशहरू पनि त्यस्तै त्यस्तै छ, नेपाल पनि त्यसरी नै गुज्रिरहेको छ। तर त्यो पैसा त्यसै पाइँदैन, ठुलो प्रोजेक्ट तयार गर्नुपर्छ, रिपोर्ट तयार गर्नुपर्छ। मानिलिउँ न, हामी अनुमान गरौँ हाम्रो चाहिँ पहाडको हिमालहरू जुन उच्च जोखिममा छ भन्छौँ, अब जलवायु परिवर्तनको कारणले नै हिम पग्लिरहेको छ भनेर आज एक दिनको, 2 वर्षको, 3 वर्षको डेटाले हुँदैन कि, यो त 20-25 वर्षको चाहिँ अध्ययन चाहिन्छ।
तर अब जस्तो विकसित राष्ट्रहरूका कारण जलवायु परिवर्तन भयो अथवा तापमान बढ्यो, यसमा चाहिँ हामी जस्ता विकासशील या अविकसित राष्ट्रहरूको कुनै दोष छैन, राज्यको कुनै दोष छैन, सरकारको कुनै दोष छैन भनेर गुनासो गरेर बसिरहँदाखेरि नेपालका आम जनता र समुदायहरूले जुन असर भोगिरहेका छन् नि, अथवा तपाईँ हामी नै यो काठमाडौँमा बसेर जुन स्वच्छ हावामा सास फेर्न पाउने अधिकारबाट वञ्चित भइरहेका छौँ नि, त्यसको लागि पनि पानी परिदिनुपर्छ अलिकति चाहिँ प्रदूषण कम हुनको लागि पनि।
हजुर,
यो चाहिँ हामीमाथिको अन्याय होइन अथवा आम नेपाली जनतामाथिको अन्याय होइन, नेपाल सरकारले पनि त दिनु पर्यो होला नि त जलवायु न्यायको सुनिश्चित त नेपाल सरकारले आफूले पनि गर्नु पर्यो होला नि। विकसित राष्ट्रबाट मैले केही पनि ल्याउन पाइनँ भनेर भन्न पाउँछ कि पाउँदैन? हाम्रो मौलिक अधिकारलाई कुण्ठित गर्न पाउँछ कि पाउँदैन उसले?
वास्तवमा नेपालको संविधानमा पनि स्वच्छ वातावरणमा बाँच्न पाउने हक र समानताको हक भन्ने कुरा चाहिँ मौलिक हकमै लेखिएको छ, यो यहाँनिर जोडिन्छ। त्यही अन्तर्गतै के हो भन्दाखेरि चाहिँ यो जलवायु न्याय पनि पर्दछ। यहाँले प्रश्न उठाएको जस्तो अब विश्वबाट चाहिँ नेपाललाई पैसा आएन क्षतिपूर्ति बापत, अनि म तिमीहरू जनताहरूलाई मैले दिनुपर्ने दायित्व छैन भन्ने एउटा चाहिँ सरकार त्यसरी पन्सिनु मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो अहिलेको। र मेरो चाहिँ भनाइ के हो भन्दाखेरि चाहिँ सरकार अभिभावक हो, नागरिकहरू जनता हो, र जहिले पनि अभिभावकसँग चाहिँ जनताहरू सुरक्षित हुन चाहन्छ भनेको मलाई परेको पिर मार्का राज्य सरकारले चाहिँ मलाई पूर्ण गरिदिनुपर्छ, न्याय दिनुपर्छ भन्ने हो। कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ अहिले जुन चाहिँ सगरमाथा संवाद गर्यो, आफ्नो कुराहरू चाहिँ उठायो। हामी अहिले चाहिँ कोप को चाहिँ 29 सकेर अब फेरि चाहिँ ब्राजिलमा 30 हुँदैछ, त्यहाँ पनि हाम्रो विषयहरू उठाउँछौँ, जसले गर्दा धेरैभन्दा धेरै चाहिँ यो चाहिँ वित्तीय कोषको पैसा चाहिँ जुन छ नेपालमा आओस् र नेपालमा आएर चाहिँ नेपालका जनताहरू जति छन् उनीहरूको चाहिँ यो बिग्रिएको जुन अवस्था छ त्यसलाई भरणपोषण पनि गर्नु पर्यो, क्षतिपूर्ति पनि दिनु पर्यो भन्ने हो। र जनताले जहिले पनि राज्यसँगै अपेक्षा गरेको हुन्छ। सामान्य नागरिकले अन्तर्राष्ट्रिय जगतसँग अपेक्षा पनि गर्दैन। नेपालको समस्या अन्तर्राष्ट्रिय जगतमा नेपाल सरकारले मलाई क्षतिपूर्ति दिएन भनेर चाहिँ संसारको कुनै पनि अदालतमा मुद्दा पनि दर्ता गर्दैन। कुनै पनि के अरे चाहिँ ठाउँमा गएर चाहिँ मलाई क्षतिपूर्ति देऊ, यहाँ बाढी पहिरो गयो, यहाँ कृषि पेसामा मलाई क्षति भयो भनेर नेपालका जनताहरूले भन्दैन। तर कहाँ भन्छ भन्दाखेरि आफ्नै सरकारलाई भन्छ, किनभने अभिभावक हो नि त। त्यस कारणले अब यहाँनिर चाहिँ आउँछ के भन्दाखेरि अब सरकारको दायित्व के त? खालि यो नेपालको कुनै पनि कन्ट्रिब्युसन छैन जलवायु परिवर्तन हुनुलाई, यो चाहिँ विश्वको चाहिँ धनी देशले गरेको, त्यस कारणले तिमीहरूसँग मेरो कुनै पनि मतलब छैन भन्न पाइँदैन। यहाँनिर चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि यो जलवायु परिवर्तन न्यूनीकरण गर्ने कार्यक्रमहरू लिएर जानुपर्छ, अनुकूलन गर्ने कार्यक्रमहरू लिएर जानुपर्छ, हरेक बजेटमा त्यसतर्फ चाहिँ आफ्नो बजेट छुट्याउनुपर्छ, हैन। यदि जोखिम काहीँ हुँदैछ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पूर्व तयारीहरू गर्नुपर्छ। काहीँ भोलि समस्या हुँदैछ भनेदेखि, जलवायु कारणले भोलि समस्या हुने छ भनेदेखि त्यसलाई पूर्णतः अध्ययन गरेर त्यो अध्ययनको चाहिँ के अरे चाहिँ निचोडको आधारमा जनताहरूलाई सुसूचित गर्नुपर्छ। र यदि जनतालाई त्यसबाट चाहिँ पीडित भयो, जनतालाई क्षति, जनताको क्षति भयो भनेदेखि त्यो सरकारले बिहोर्नुपर्छ भन्ने चाहिँ के हो भन्दाखेरि हाम्रो सर्वमान्य सिद्धान्त हो। किन भन्दा
नेपालको संविधानले मौलिक हकमा राखेको कुराको प्रत्याभूत गर्ने दायित्व त नेपाल सरकारकै हो नि।
हजुर
उसले चाहिँ विकसित राष्ट्रहरूसँग माग्छ कि अथवा कताबाट फन्ड जुटाउँछ कि त्यो फरक कुरा हो। तर आम जनसमुदायको हिसाबबाट हेर्ने हो भने र अघि हामीले उदाहरण दिए जस्तै पर्वतको पाङका किसान होइन, जसको चाहिँ खेतीबालीको तौर तरिका नै फरक भइसक्यो, अब भोलिका दिनमा के हुन्छ भन्ने थाहा छैन, भनेपछि त्यो किसानलाई प्रत्याभूति दिलाउने काम त नेपाल सरकारको हो नि त, होइन?
हजुर, नेपाल सरकारकै हो। अघि मैले भने नि, यहाँले चाहिँ मैले खेतीकै विषयमा पनि कुरा गरेँ, कृषककै महत्त्वको विषयमा कुरा गरेँ, र अर्को चाहिँ राज्य चाहिँ के हो भन्ने, राज्यको चाहिँ दायित्व के हो भन्ने कुरा गरेँ। एउटा विषयवस्तु छ, यहाँलाई मैले चाहिँ त्यो पनि अलिकति उल्लेख गरौँ। अन्य देशमा पनि जलवायु न्यायको विषयवस्तु उठाएर चाहिँ नागरिकले आफ्नो देशमा मुद्दाहरू दर्ता गरेको चाहिँ हामीसँग चाहिँ धेरै चाहिँ प्रमाणहरू छ, होइन। त्यसै कारणले गर्दा अघि मैले भने राज्यको दायित्व छ है, जलवायु न्याय प्रदान गर्ने दायित्व त राज्यको हो भनेर भने। त्यसमा सर्वोच्च अदालतले एउटा चाहिँ उल्लेख गरेको छ शब्द, जुन नेपालको सर्वोच्च अदालतले चाहिँ उल्लेख गरेको छ, त्यो चाहिँ रिट निवेदक म आफै हो र जलवायु परिवर्तनले पारेको असरमा जनताले माग गर्ने अधिकार र राज्यले पुरा गर्ने दायित्व हुन्छ भनेर त्यो एउटा शब्द प्रयोग गरेको छ,
छुट्टै कानुन बनाउन पनि आदेश दिएको छ होइन यो विषयमा।
पनि आदेश गरेको छ। त्यहाँ एउटा शब्द प्रयोग गरेको छ, बडो महत्त्व छ एउटा। वातावरण संरक्षणको कार्य गरी जलवायु अनुकूलन र न्यूनीकरण गर्नुपर्ने दायित्व चाहिँ राज्यको हो नि भनेको छ। यसलाई कसरी अनुकूलन गर्ने?
2075 सालको
2075 सालको पुस 10 गतेको फैसलामा वातावरण संरक्षणको चाहिँ कार्ययोजनाहरू पनि तयार गर्ने, त्यसलाई जलवायु परिवर्तनलाई न्यूनीकरण कसरी गर्ने, अनुकूलन कसरी गर्ने भन्ने दायित्व चाहिँ कसको हो भनेर भन्दा राज्यकै हो है भन्ने कुरो यकिन गरेको छ। र त्यहाँ धेरै कुराहरू चाहिँ बोलिएको छ र अन्ततः के भनेको छ भन्दाखेरि सरकारको नाममा परमादेश दिँदै एउटा वातावरण संरक्षण सम्बन्धी पनि अन्य कानुनहरू त छ, तर त्यसले पर्याप्त रूपमा चाहिँ सम्बोधन नगरेको कारणले गर्दाखेरि जलवायु परिवर्तन ऐन छुट्टै बनाउनु भनेर परमादेश जारी गरेको छ। त्यसका धेरै कारणहरू दिएको छ, किन बनाउनु पर्यो, बनाउनु नै पर्ने कारणहरू के छ भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ व्याख्या विश्लेषण गरेको छ। त्यो व्याख्या विश्लेषणमा दुई तिनवटा कुरा यहाँलाई भन्नु मन लाग्यो।
एक त अर्को महत्त्वपूर्ण कानुन बनाउनुको कारण चाहिँ जोखिममा परेको क्षेत्रमा जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरण गर्नको लागि पनि एउटा कानुन चाहियो भन्ने कुरा चाहिँ एउटा विश्लेषण गरेको छ। अर्को चाहिँ यो कारक तत्त्व चाहिँ हरितगृह ग्यास हो, होइन? जस्तै नेपालमा थोरै भए पनि हरितगृह ग्यासको उत्सर्जन त हुन्छ, कार्बन पनि उत्सर्जन हुन्छ, किनभने 12 लाख गाडी त यो काठमाडौँ भ्यालीमै छ, 27 लाख गाडी त यो हाम्रो चाहिँ नेपालमा छ, होइन? त्यहाँनिर चाहिँ अनि त्यसपछि जतासुकै चाहिँ यो फोहोरहरू डढाइन्छ अनि आगलागी हुन्छ, त्यसबाट पनि त्यो उत्सर्जन त हुन्छ। तर त्यसलाई न्यूनीकरण गर्नको लागि पनि एउटा चाहिँ कार्ययोजनासहित अथवा कानुनसहित दायित्वसहित, होइन? कसैले वनमा आगो लगायो भनेदेखि त्यो वनमा आगो लगाउने मान्छेलाई पनि त कारवाही गर्नु पर्यो होला नि त, होइन? कुनै कारणले चाहिँ के अरे चाहिँ जलवायु परिवर्तन हुने किसिमको चाहिँ कुनै कसैले चाहिँ कार्बन उत्सर्जन गर्यो भने उसलाई पनि त कारवाही गर्नु पर्यो होला नि भन्ने किसिमको कारणले गर्दाखेरि यो कानुनको आवश्यकता छ भनौँ। त्यसपछि अर्को चाहिँ के भन्नु भने अहिले हामी विद्युतीय गाडीलाई प्रश्रय दिइराखेको छौँ, विद्युतीय गाडी हामी चलाउँछौँ भनेको छौँ र अदालतले पनि त्यसलाई सम्बोधन गर्नको लागि खनिज जुन इन्धनहरू छ त्यसलाई घटाउनको लागि पनि यो ऐनको चाहिँ आवश्यकता छ। त्यसपछि वन जङ्गल संरक्षण र वन जङ्गलको विस्तार गर्नको लागि पनि यो जलवायु परिवर्तनको चाहिँ कानुन आवश्यकता छ भन्ने यो किसिमको ब्याकग्राउन्ड दिएर अनि कानुनको आवश्यकताको महसुस गरेर सरकारको नाममा चाहिँ छुट्टै कानुनको चाहिँ अपेक्षा चाहिँ गरेको छ। तर सरकारले आजसम्म छुट्टै कानुनको चाहिँ निर्माण गरेको छैन, आजसम्म बनेको छैन।
आजसम्म बनेको छैन यो कानुन।
तर अहिले जुन चाहिँ कानुन सुधार आयोगले चाहिँ एउटा ड्राफ्ट गरेको छ, होइन? तर त्यो ड्राफ्टलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सरकारले त्यसलाई सम्पत्तिको रूपमा लिनुपर्छ। सम्पत्तिको रूपमा चाहिँ आज 2 वर्ष भयो ड्राफ्ट भएको, लिएको मैले पाएको छैन। तर यति भनिराख्दाखेरि अब सर्वोच्च अदालतको चाहिँ फैसला एउटा पनि कार्यान्वयन भएन त भनेर चाहिँ एउटा प्रश्न उठ्न सक्छ। नेपाल सरकारले पनि हामीहरूले पहिला चाहिँ वातावरण संरक्षण ऐन 2053 थियो, नियमावली 54 थियो, हामीले त्यो परिवर्तन गऱ्यौँ नि यही मुद्दाको कारणले भन्ने एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ भाष्य छ, भनाइ छ। त्यो भनाइलाई मैले पनि अध्ययन गर्दा मैले के पाएको छु भनेर भन्दाखेरि वातावरण संरक्षण ऐन 2076 र नियमावली 77 त यो परमादेशको कारणले परिवर्तन भएर आयो। त्यहाँ के लेखियो भन्दाखेरि एउटा च्याप्टरमा यो जलवायु परिवर्तन सम्बन्धी व्यवस्था भनेर चाहिँ यो 5वटा दफाहरू चाहिँ राखिएको छ, जुन दफा 23बाट चाहिँ 28सम्म छ। तर मैले त्यसलाई पूर्णता भयो, सर्वोच्च अदालतको फैसला चाहिँ कार्यान्वयन भयो, अथवा हामीले छुट्टै ऐन पायौँ, अथवा हामीले जलवायु न्याय चाहिँ यसबाट पाउँछौँ, अथवा राज्यले यदि चाहिँ असर पर्यो, क्षति पर्यो भने अब यो कानुन बमोजिम हामीले क्षतिपूर्ति पाउँछौँ भन्ने चाहिँ मैले विश्वासका आधारहरू चाहिँ मैले देखिनँ त्यहाँनिर, मैले त्यहाँनिर त्यो नदेखेको कारण।
ए, यो कुराकानी हामी फेरि पनि जोड्छौँ, हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, वातावरण कानुन विज्ञ पदम बहादुर श्रेष्ठ। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी जलवायु न्यायका विषयमा कुराकानी गरिरहेका छौँ। वरिष्ठ अधिवक्ता एवं वातावरण कानुन विज्ञ पदम बहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई र कुराकानी जोडौँ।
हस्, धन्यवाद।
जस्तो यहाँले रिट हाल्नुभयो र 75 पुस 10 गते जलवायु परिवर्तन सम्बन्धी छुट्टै कानुन बनाउनु भनेर सर्वोच्च अदालतले आदेश पनि दियो, तर यहाँ भन्दै हुनुहुन्छ त्यस सम्बन्धी कानुनको अहिलेसम्म व्यवस्था गरिएको छैन, लगभग 7 वर्ष भयो, होइन? भनेपछि जलवायु न्यायका सन्दर्भमा राज्य सरकार र तिनका जिम्मेवार निकायहरूको दृष्टिकोण, सोच के छ भन्ने यसले प्रश्न पार्छ, होइन?
वास्तवमा मेरो अध्ययनले चाहिँ के देखाउँछ भन्दाखेरि सर्वोच्च अदालतले गरेको फैसला कानुन सरह लागू हुने भनेर चाहिँ नेपालको संविधानमै व्यवस्था गरेको छ। त्यसको पूर्ण दायित्व भनेको कार्यान्वयन गर्ने भनेको सरकार हो। त्यस कारणले गर्दाखेरि जे जति त्यो फैसलामा चाहिँ कानुन बन्नुको कारणहरू पनि उल्लेख गरिएको छ। जोखिम न्यूनीकरण, बाढी पहिरो न्यूनीकरण, क्षति न्यूनीकरणको कुराहरू र क्षतिपूर्ति दिने कुराहरूको चाहिँ दायित्व कसको हो भन्ने कुरालाई चाहिँ त्यहाँ यकिन गरिएको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ यदि त्यो कानुन नबनेको कारणले गर्दाखेरि आज क्षतिपूर्ति प्राप्त गर्नको लागि कुनै निकायमा कुनै पनि नागरिकले निवेदन दिनु सक्ने अवस्था चाहिँ छैन, निवेदन दिनु पाउँदैन।
ए
अहिले मानिलिउँ बाढी पहिरोको कारणले गर्दा अथवा हिमालको हिउँ अचानक तापमान बढ्यो, त्यो हिउँ अचानक पग्लियो, त्यो पग्लेर चाहिँ एउटा बस्ती नै डुबाइदियो होइन। जस्तै थामेकै कुरा गरौँ न होइन, मुस्ताङकै कुरा गरौँ न, बस्ती नै डुबायो नि। अब त्यो डुबाइसकेपछि त्यहाँको जनताले यो जलवायु न्यायको चाहिँ लागि चाहिँ हामीहरूलाई अब क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ निवेदन दिने चाहिँ अधिकार चाहिँ छैन। किन छैन भन्दाखेरि हामीसँग कानुनै छैन, हामीसँग दायित्व कसले बिहोर्ने भन्ने कानुन छैन।
त्यसको सुनवाई हुँदैन अहिले?
अब यहाँ के गरिन्छ भन्दाखेरि यो नेपालको विषयवस्तु हो र नेपालले गरेको हो र, यो त विश्वको चाहिँ के अरे चाहिँ ठुला देशहरूको चाहिँ इन्डस्ट्री चाहिँ बढिरहेको छ, उत्सर्जन बढिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ तापमान वृद्धि भयो, नेपालले त्यसलाई के गर्नु सक्छ र भन्ने कुरा छ। तर विषयवस्तु त्यो मात्रै होइन। त्यस कारणले आफ्नो क्षेत्रभित्र भएको जो नागरिक छ आफ्नो दायित्व नै हो संरक्षण गर्ने भन्ने कुरा छ। र अघि पनि मैले भने त्यो दायित्वको हिसाबले सरकारै हो भन्ने। अब ती व्यक्तिहरूको चाहिँ संरक्षण सुरक्षण गर्नको लागि त सरकारै अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यस कारणले यहाँ के गरिन्छ भन्दाखेरि यदि त्यस्तो अचानक त्यस्तो घटनाहरू घटे, जोखिम भइहाल्यो भनेदेखि चाहिँ ती जनताहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ यति यति क्षतिपूर्ति दिने होइन, यति नोक्सानी भएको रहेछ यति क्षतिपूर्ति दिने भनेर चाहिँ मन्त्री स्तरीय निर्णय गरेर चाहिँ दिने गरिन्छ। मेरो चाहिँ भनाइ के हो भन्दाखेरि त्यो स्थायी संरचना नै स्थानीय लेभलबाट होइन बनाउनु पर्छ, प्रदेश लेभलमा बनाउनु पर्छ र चाहिँ सङ्घ लेभलमा बनाउनु पर्छ, जसले गर्दाखेरि मलाई यो चाहिँ जलवायु न्यायबाट चाहिँ न्याय मैले पाउनुपर्छ है, मलाई वास्तवमा त्यसले असर गर्यो, म त्यो कारणले गर्दाखेरि मेरो चाहिँ धनधनमा क्षति भयो, मेरो शारीरिक अवस्थामा म परिवर्तित भएँ, मलाई स्वास्थ्यमा चाहिँ असर पर्यो भनेर भन्ने ठाउँमा चाहिँ कहाँ गएर निवेदन दिने भनेर भन्दा त्यस्तो छैन। मान्नु यहाँले उदाहरणको लागि यहाँ भनौँ न, आज यहाँ चाहिँ काठमाडौँमा चाहिँ यो एउटा कचौरामा चाहिँ 12 लाख गाडी गुडिरहेको छ होइन। यहाँबाट चाहिँ हुने जुन कार्बन डाइअक्साइड त्यो धुवाँ धुलो त प्रत्यक्ष पहिलो नम्बर त हामी नै खान्छौँ नि त होइन, हाम्रै मुखमा पर्छ नि।
काठमाडौँका बासिन्दाले
यहीँको मान्छेले त्यो त कसको भन्दाखेरि एकैचोटि त बाहिरबाट आएको त होइन नि त, हाम्रै गाडीको धुवाँ हामीले नै के अरे लिइरहेको हुन्छौँ हावामा,
होइन, यो त नेपाल सरकारले बनाएको नीतिका कारणै यस्तो भएको हो नि त।
ठ्याक्कै होइन, हामीले लिनुपर्छ नि होइन। नेपाल सरकारले बनाएको नीति अन्तर्गत त्यसलाई न्यूनीकरण गर्नको लागि केही विषयवस्तुहरू बनाएको छ, तर त्यो त के अरे चाहिँ जापानको जनताले त यहाँको त कार्बन डाइअक्साइड त अहिले नै त खाँदैन नि त होइन। र हामी के भनेको छौँ भन्दाखेरि यहाँ चाहिँ जस्तै हाम्रो श्वास प्रश्वासमा ठुलो असर परेको कारणले गर्दाखेरि धेरै मान्छेहरू बिरामी छ। अब मलाई यहाँको प्रदूषणले होइन, यहाँको चाहिँ नेपाल यो काठमाडौँमै बढेको चाहिँ कार्बन डाइअक्साइडले चाहिँ मलाई चाहिँ यहाँ चाहिँ मेरो फोक्सोमा चाहिँ असर पर्यो भनेर उजुरी दिने कहाँ हो, अनि हाम्रो निवेदन दिने ठाउँ कहाँ छ होइन?
होइन, यो त फेरि संविधानले व्यवस्था गरेको छ नि होइन। नेपालको संविधानको धारा 30 को उपधारा 1 मा स्वच्छ वातावरणमा अथवा स्वच्छ वातावरण हुनुपर्ने या स्वच्छ वातावरणमा श्वास फेर्न पाउने त म एउटा नेपाली नागरिकको अधिकार हो भनेर त प्रत्याभूत गरेको छ।
हजुर,
यसको कार्यान्वयन त अथवा यसको प्रत्याभूति त नेपाल सरकारले दिनु पर्यो नि होइन।
यस्तो हुन्छ। यसमा के हुन्छ भने यो नेपालको संविधानमा लेखेको मौलिक हक कार्यान्वयन गर्नको लागि अर्को विशेष ऐन बनाउनु पर्छ। यो विशेष ऐन नबनाइकन यहाँ भएका भनौँ यसको ऐन छ, यसको ऐन वातावरण संरक्षण ऐन 2076लाई हामी मानौँ र अन्य यस्तै कानुनहरू अरू पनि छ र त्यो भित्रको अर्को पाटो भनेको जलवायु न्यायको चाहिँ कानुन छैन है, परिपूरक त हो तर जलवायु न्यायको चाहिँ एउटा छुट्टै विधा छ, त्यसले छुट्टै असर पार्छ।
ए यसको पनि ऐन छैन?
त्यस कारणले गर्दाखेरि हामीसँग त्यो छैन भनेर भनेको। त्यस कारणले गर्दाखेरि मौलिक हकमा भएका कुराहरूलाई कार्यान्वयन गर्नका लागि अर्को विशेष ऐनको आवश्यकता पर्छ। त्यस कारणले गर्दा यही कुरो चाहिँ परिपूर्ति गर्नको लागि नेपाल सरकारले वातावरण संरक्षण ऐन, अघिल्लो वातावरण संरक्षण ऐनलाई संशोधन गरेर 2076 लिएर आएको, किनभने 72मा संविधान आएको, 76मा लिएर आयो। हाम्रो भनाइ के भइरहेको छ भन्दाखेरि यो संरक्षणले वन संरक्षण गरेको छ होइन, वन जङ्गललाई संरक्षण गर्ने, वातावरण मैत्री विकासको कुराहरू गर्ने भन्ने कुराहरू चाहिँ छ। त्यही धारा 30 मा हेरौँ न, वातावरण विकासको समुचित सन्तुलन भन्ने शब्द प्रयोग गरेको छ। त्यो दुईटा हामीले विकास गर्दाखेरि चाहिँ पूर्वाधारहरू तयार गर्दाखेरि चाहिँ वातावरणलाई असर नपर्ने गरी गर्नुपर्छ। जस्तै अहिले आइरहेको छ नि, जस्तै जलवायु स्मार्ट सिटी होइन भनेको के हो, त्यसको परिभाषा के हो त्यो? अथवा भोलि बाढी पहिरो आउँदा पनि त्यो चाहिँ त्यो सहर नभत्किने हो कि होइन? त्यो स्मार्ट सिटी मात्रै भनेर भएन के, त्यसमा हुने पूर्वाधारहरू चाहिँ वातावरण मैत्री हुनु पर्यो, जलवायु मैत्री हुनु पर्यो होइन। अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ हामीले जलवायु न्याय प्राप्त गर्न सक्छौँ भनेर हामी भन्छौँ। त्यस कारणले यो कानुनमा जुन मौलिक हकलाई कार्यान्वयन गर्नको लागि मैले चाहिँ संरक्षण ऐनकै कुरा गर्ने हो भने यसमा जलवायुलाई टेकेर चाहिँ 5वटा चाहिँ दफा छ। यहाँलाई त्यो कुरोमा अलिकति सम्पूर्ण हाम्रो चाहिँ जो बुझ्न चाहनेहरूलाई हामीले बुझाउनु पर्ने अवस्था के छ भने त्यो ऐनमा पर्याप्त छैन। त्यसको शीर्षकै हेर्ने हो भने के छ भने यो जलवायु सम्बन्धी जानकारी उपलब्ध गराउनु पर्ने भन्ने एउटा शब्द छ त्यहाँनिर। यो त के हो भन्दाखेरि काहीँ प्रभावित क्षेत्र हुन्छ अथवा चाहिँ भविष्यमा हुन सक्ने सम्भावना छ भनेदेखि त्यो चाहिँ कुनै पनि चाहिँ सम्बन्धित मन्त्रालयले सिफारिस गर्ने हो, यहाँ यस्तो सम्भावना छ भनेर। त्यो चाहिँ क्षतिपूर्ति होइन त्यो। अर्को चाहिँ अनुकूलनको योजना बनाउन सक्ने भन्ने छ। कस्तो हुन्छ भन्दा कानुनमा पर्ने छ र सक्ने छमा फरक हुन्छ के।
ए, पर्ने छ र सक्ने छमा पनि फरक।
पर्ने भन्ने बित्तिकै हजुर त्यो फरक हुन्छ।
पर्ने छमा चाहिँ अनिवार्य पर्यो,
हजुर पर्ने छमा चाहिँ त्यो गर्नै पर्यो, जस्तै
सक्ने छमा चाहिँ चाह्यो भने गर्न सक्छ।
त्यो नगर्नु पनि सक्छ, किनभने मलाई आर्थिक अवस्थाले पुग्दैन भन्यो भने त्यो कार्ययोजनाहरू जस्तै जलवायु परिवर्तनको न्यूनीकरणको कार्ययोजनाहरू, अनुकूलनको कार्ययोजनाहरू स्थानीय तहले मसँग पैसा छैन भन्यो भने नगर्नु पनि सक्छ।
ए, यहाँ के भनेको छ? पर्ने छ भनेको छ कि सक्ने छ भनेको छ?
यहाँ सक्ने भन्ने शब्द छ, मैले त्यहीँनिर कुरा गरिरहेको छु, नगर्न पनि सकिन्छ त्यो कुरो।
सक्ने छ भनेको। ए, भनेपछि नबनाउनु नगर्न पनि सक्यो।
जस्तै न्यूनीकरणको कार्यहरू गर्न सक्ने भनेको छ, किनभने त्यो हामीसँग क्षमतै छैन, बाहिरबाट पैसा आएन भन्यो भने त परेन नि त गर्नलाई, होइन?
ए, मानौ म झापा जान सक्छु भन्दाखेरि झापा जान पनि सक्छु, उपयुक्त भयो भने, उचित भयो भने, अथवा नजान पनि सक्छु है।
नजानु पनि सक्छु, हजुर नजानु पनि सक्छु। र अर्को चाहिँ के छ भन्दाखेरि यहाँ जलवायु परिवर्तनबाट हुने असर तथा जोखिमको व्यवस्थापन भनेको छ। यो व्यवस्थापन गर्ने बित्तिकै दायित्वको कुराहरू आउँछ। कसले गर्ने? सङ्घले गर्ने हो कि प्रदेशले गर्ने हो कि स्थानीय तहले? यसको चाहिँ स्पष्ट व्यवस्था त यो पाँचवटा दफामा त हुँदैन नि त। समग्र चाहिँ पाँचवटा दफामा यी सब कुराको चाहिँ अपेक्षा मैले जुन अपेक्षा गरेको थिएँ, जुन मैले सर्वोच्च अदालतमा जलवायु परिवर्तनको चाहिँ छुट्टै मुद्दा कानुन चाहियो, किन चाहियो भनेर मैले धेरै कारणहरू दिएको छु। हामीलाई जोखिमबाट बच्नको लागि पूर्व सावधानीको कुराहरू, हामीहरूलाई क्षतिपूर्तिको कुराहरू, हाम्रो चाहिँ वातावरण न्यायमा बाँच्ने चाहिँ के अरे हाम्रो अधिकारको कुरोहरू, त्यसपछि भविष्य भावी सन्ततिलाई पनि हाम्रा चिजहरू देखाउनको लागि हाम्रा सन्तति अहिले हामीले चाहिँ यो हाम्रो जति पनि पहाडी श्रृङ्खलाहरूमा चाहिँ अन्नपूर्ण भनौँ, कञ्चनजङ्घा भनेर भनौँ, हिमालयका धेरै भागहरूमा चाहिँ हिउँ छ। त्यस कारणले हामीले अहिले मनोरञ्जन गरिरहेको छौँ, हेरिरहेको छौँ। अबको सयौँ वर्ष पछाडि होइन यो हिउँ कुनै पनि रहेन, सबै काला पत्थरहरू भए, त्यहाँ फेरि चाहिँ बिरुवाहरू उम्रिन थाल्यो भनेदेखि अब हाम्रो पुस्ताले के हेर्ने? यहाँ अहिले चाहिँ विश्व रेकर्ड कायम गर्ने भनेर चाहिँ हाम्रो सगरमाथामा चाहिँ विश्वको मान्छेहरू आउँछन्, जानुहुन्छ नि होइन। त्यो हिउँको कारणले पनि त्यसको चाहिँ महत्त्व बढेको छ क्या। त्यहाँ हिउँ नै नहुने हो भने त्यसको महत्त्व त घट्छ। अनि त्यस कारणले त्यसको जोखिमको चाहिँ व्यवस्थापन कसले गर्ने, कुन चाहिँ संस्थाले गर्ने, षड्यन्त्र के छ त्यसको भन्ने कुराको त व्यवस्थापन त यसमा त गरेन होइन। अर्को कुरो के छ भने चाहिँ प्राविधिक मापदण्ड निर्धारण गर्न सक्ने भन्ने छ। मैले यसमा के खोजिरहेको छु भने पर्ने छ पर्ने छ भन्ने शब्दहरू चाहिँ भए हुन्थ्यो होइन।
यसलाई संशोधन गर्न त सकिन्छ होला नि।
जोखिमको यसलाई यस्तो हुन्छ, मैले संशोधन गर्न सकिन्छ, तर संशोधन गर्दाखेरि पर्ने छ भन्दाखेरि सरकारलाई एउटा कुरो हरेकचोटि उठाउनुहुन्छ, यदि हामीहरूले पर्ने छ, क्षतिपूर्ति दिनुपर्ने छ, जोखिम न्यूनीकरण गर्नको लागि पूर्व समाधान तत्काल गर्नुपर्ने छ र यसमा चाहिँ छुट्टै बजेट विनियोजन गर्नुपर्ने छ भनौँ भनेदेखि सरकारले के सोचिरहेको छ भन्दाखेरि हाम्रो दायित्व बढ्छ, हामी यो यसलाई पूर्ति गर्न सक्दैनौँ भन्ने कुरा लिएको कारणले गर्दाखेरि पर्ने छ भन्नेको सट्टा सकिने छ, सक्ने छ, गर्न सक्ने छ भन्ने शब्द चाहिँ प्रयोग गरेको हो।
भनेपछि हामी नेपाली या नेपाली जनसमुदाय त दोहोरो मारमा रहेछ नि त।
हजुर,
एउटा त जलवायु परिवर्तन प्राकृतिक कारण या विकसित देशहरूकै कारण भनौँ या मानवीय गतिविधिकै कारण भनौँ एउटा, अर्को चाहिँ हाम्रो राज्यको कारण पनि जलवायु न्यायका दृष्टिकोणले पनि त हामी पीडित रहेछौँ नि, होइन?
हामी हो नि, हामी मात्रै होइन, हामी जस्तो देश धेरै देशहरू चाहिँ यसरी नै पीडित छन्।
अन्य देशमा पनि उही छ अवस्था जलवायु न्यायको दृष्टिकोणले।
यही नै छ। जलवायु न्यायको दृष्टिकोणले अहिलेको अवस्थामा हेरेर ठ्याक्कै अध्ययन गर्ने हो भने जुन विकासोन्मुख देशहरूको जनताहरू हुनुहुन्छ नि, उहाँहरू जलवायु न्यायबाट पीडितै हुनुहुन्छ।
अनि विकसित देशका जनताहरू, त्यहाँका समुदाय चाहिँ
अब यस्तो छ, कस्तो छ भने जस्तै धनी देश छ जसले उत्सर्जन चाहिँ पर्याप्त रूपमा गरेको छ, त्यसपछि इन्डस्ट्रीहरू छ भने ऊ आफै पनि बच्न सक्ने अवस्था चाहिँ छ नि। जस्तै सामान्य उदाहरण ल्याउँ न, एकदम गर्मी भयो भने एसी चलाउनु कसले सक्छ? धनीले नै सक्छ नि त, होइन? र एसी कुनै जनताले चाहिँ राख्नु सक्दैन भने यदि धनी देशको चाहिँ जनता छ भने सरकारले चाहिँ त्यो एसी सबैको घरमा लगाइदिनु है भनेर भन्नु पनि सक्छ, होइन? पङ्खा दिनु है भनेर भन्नु पनि सक्छ। तर यदि गरिब देश छ भनेदेखि, होइन, यदि अति गर्मी भयो भने हामीसँग चाहिँ मानिलिउँ पङ्खा छैन, एसी छैन भनेदेखि त्यो पिपलको बोटमुनि बस्दाखेरि सरर हावा आउँछ है भनेर चाहिँ त्यहाँ बसेर आफ्नो चाहिँ के अरे चाहिँ जीविका चलाउने पनि त छन् नि त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अति चाहिँ गर्मी भएको बेलामा सबैले चिसो पानी चाहिँ के अरे चाहिँ फ्रिजमा हालेर खान्छन् भनेदेखि सबैले त त्यो चिसो पानी खानु सक्ने अवस्था त छैन होला नि त। त्यस कारणले गर्दाखेरि जुन धनी देशहरूले कोही कारणले गर्दा, धनी देशकै कारणले गर्दाखेरि जुन देशले चाहिँ उत्सर्जन गरिरहेको छ त्यो देशकै कारणले गर्दा गरिब देशहरू चाहिँ अहिले चाहिँ यो मारमा परेको छ। त्यसमा पनि तपाईँले अब त्यो भित्र पनि हामीले वर्ग छुट्याउँ है त एकछिनको लागि, जस्तै बालबालिकाहरू, महिलाहरू, वृद्ध वृद्धहरू अनि सीमाङ्कृत वर्गका व्यक्तिहरू जसको पहुँच छैन, होइन, आदिवासी जनजातिहरू जो चाहिँ के अरे सहरमा नबसेर चाहिँ तराईका चाहिँ मा बस्छन्, पहाडका कुना कन्दरामा बस्छन्, होइन, जो खेतीपाती गर्छन्, जो खेतीमा निर्भर छन्, जो पानीको स्रोतमा निर्भर छ, होइन, स्रोतमा निर्भर छ, ती व्यक्तिहरूलाई यो जलवायु न्याय प्राप्त नभएको कारणले कति असर परेको छ। कति व्यक्तिहरू चाहिँ एउटा चाहिँ के अरे चाहिँ आएको जुन पानीको धारा हुन्छ नि, स्रोत पानी, जुन पानीको मुहान, त्यसमा आधारित भएर चाहिँ उसले जीविका चलाएको हुन्छ। यदि त्यो पानीको स्रोत कुनै कारणले सुक्ने हो भने यो काठमाडौँभित्र चाहिँ मेलम्चीको पानी चाहिँ पाइपलाइन जस्तो त त्यहाँ हुँदैन नि त, होइन? त्यस्तो अवस्थामा के गर्ने हो त? त्यस्तो अवस्थामा त्यहाँको जनता त के भयो त, पीडित छ नि। पानीको स्रोत सुकिहाल्यो, पानी भनेको समयमा आउँदैन, होइन, जुन बेलामा पानी पर्ने भयो त्यो बेलामा आउँदैन, नआएको कारणले गर्दा के अरे चाहिँ खेतीपाती हुँदैन, होइन, जतिखेर पानी आउनु पर्नेमा आउँदैन, नआउने बेलामा आउँछ भन्ने जुन पर्यटन व्यवसायहरू चाहिँ गरेर चाहिँ पहाडमा बस्नुभएको छ, तराईमा बस्नुभएको छ, त्यहाँ कुनै पनि पर्यटनको लागि चाहिँ के अरे चाहिँ व्यक्तिहरू आउँदैनन्, अनि त्यो व्यवसायहरू कसरी चल्छ, होइन? त्यस कारणले यो सबै लिङ्केजहरू हामी जोड्ने हो भनेदेखि यो चाहिँ के अरे चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हामी कतै न कतै चाहिँ के छ भने हरेक चाहिँ व्यवसायहरू, हरेक व्यक्तिहरू चाहिँ मारमा परेको अवस्था देखिन्छ।
हामी हरेक वर्ष प्राकृतिक विपत्तिबाट पीडित छौँ, होइन? विशेष गरेर बर्खाको समयमा बाढी, पहिरो, अब यातायात अवरुद्ध। अब गत बर्खामा भत्किएको सिन्धुलीको सडक अहिलेसम्म पनि बनेको छैन। अब त्यो खोला चाहिँ बग्ने स्थानमै अलिकति ढिस्को उठाएर एउटा अस्थायी रूपमा चाहिँ आवत जावत गर्ने ठाउँ बनाइएको थियो। त्यो अस्ति आएको सानो एउटा चाहिँ बर्खाले अथवा पानीले त्यो बगाएको अवस्था छ।
यसपालि हुने बर्खामा त्यो चल्ने अवस्थै छैन। अब अहिले चाहिँ टेन्डरको प्रक्रिया या बनाउने प्रक्रिया अहिले सुरु गरिँदैछ भनिँदैछ। यो कस्तो स्थिति हो हाम्रो यो प्राकृतिक विपत्तिको सन्दर्भमा, पूर्व तयारीको सन्दर्भमा र पीडित भइसकेपछि त्यसबाट चाहिँ राहत अथवा क्षतिपूर्तिको सन्दर्भमा पनि त हामी कमजोर छौँ नि, होइन?
वास्तवमा अघि मैले पूर्व समाधानको विषय, त्यो हाम्रो चाहिँ पहुँचको विषय, हामीहरूलाई आवश्यकताको विषय कुरा गरेँ। यहाँले कुरा गर्नुभयो जस्तै पूर्व पश्चिम जाने नै बाटो हो त्यो, होइन, सिन्धुलीको बाटो जुन छोटो बाटो। अहिले अब हामी अहिले हेरिरहेको छौँ त्यहाँ चाहिँ बाटो भत्कियो, बाढी आयो, बाटो भत्कियो, विपद भयो, अब अहिले गाडी चलेको छैन, चल्ने अवस्थामा चाहिँ धेरै कम छ। त्यसले त्यो बाटो मात्रै भत्केको होइन, मान्छेको त्यहाँ मन भत्केको छ, त्यहाँ मान्छेको व्यवसाय भत्केको छ, मान्छे त्यहाँबाट विस्थापित भएका छन्, मान्छेको दिमागमा त्यहाँबाट चाहिँ एउटा चाहिँ अनौठो किसिमको अब हामी यहाँ जीविका चलाउन सक्दैनौँ कि क्या हो, होइन, सधैँभरि बाढी आइरहेको छ, यसको प्रोटेक्सन गर्नको लागि सरकारले कार्ययोजनाहरू बनाएको छैन भन्ने कुराहरू चाहिँ उहाँहरूले सोचिराख्नु भएको छ। त्यसको मूल कारण के हुन्छ भने जहिले पनि हामी के भन्छौँ भने पूर्वाधार निर्माण गर्दाखेरि चाहिँ वातावरण मैत्री बनायो भनेदेखि चाहिँ त्यो दिगो हुन्छ भनेर भन्छौँ हामी। यसको पनि कारणहरू चाहिँ हामीले खोज तलास गर्ने हो भनेदेखि जस्तै नदी छ, नदीको चाहिँ किनारै किनार हामी बाटो बनाउँछौँ, प्रायःजसो हाम्रो बाटो त्यस्तै छ। त्यो नदीभित्र चाहिँ प्राकृतिक स्रोत छ। यहाँले अघि प्राकृतिक स्रोतको कुरा पनि गर्नुभयो अलिकति, होइन, तर त्यो के अरे चाहिँ नेपालकै लागि आवश्यकता पर्ने ढुङ्गा, गिटी, बालुवा निर्माणजन्य कुराहरू चाहिँ त्यहाँ छ। वास्तवमा त्यो बाटो भत्किनको मूल कारण पनि मलाई लाग्छ जलवायु परिवर्तनको कारणले तत्काल होइन। त्यो के हो भनेर भन्दाखेरि त्यो रोसी खोलामा चाहिँ यति धेरै उत्खनन भयो, ढुङ्गा, गिटी, बालुवा, जसले त्यो उत्खनन गरेर त्यो पानीको सतह चाहिँ के भयो, तल गइदियो। त्यो उत्खनन गर्दा गर्दा के भयो भन्दाखेरि चाहिँ सडककै छेउ मुनिबाट पनि उत्खनन हुने कामहरू भए। अनि कति ठाउँमा खाल्टो भयो, कति ठाउँमा डाँडा भए, कति ठाउँमा चाहिँ त्यो बाटोको चाहिँ त्यो बाटोकै मुनिबाट पनि त्यस्ता कुराहरू निकालियो। त्यो निकालेपछि चाहिँ त्यो एक्कासी आएको पानी त अनियन्त्रित हुन्छ। त्यो अनियन्त्रित भएको अवस्थामा चाहिँ उसको अगाडि भएका चिजहरू उसले आफूसँग लिएर जाने हो।
यो रोसी खोलामा आएको बाढीबाट विस्थापित भएका या प्रभावित भएका जसले अहिलेसम्म पनि राहत पाएका छैनन्, फेरि पनि बर्खा लागिसकेको, यसपटक पनि विगतको भन्दा बढी पानी पर्ने भनेर चाहिँ मौसम विज्ञान विभागले अनुमान गरेको छ। एक किसिमको त्रास छ नि त्यहाँ।
हजुर,
अब त्यहाँको एउटा पीडितले गुनासो गर्ने ठाउँ या उजुरी दिने ठाउँ या राज्यलाई उत्तरदायी बनाउनको लागि दबाब दिनको लागि चाहिँ उसले पहल गर्ने ठाउँ कहीँ छ कि छैन? उसले केही गर्न सक्छ कि सक्दैन यस विषयमा?
अब यही एउटा महत्त्वपूर्ण विषय यहाँले कुरा उठाउनु भयो। त्यहाँ धेरै घरहरू चाहिँ त्यहाँबाट विस्थापित भए, धेरै मान्छेको घरहरू त्यहाँबाट चाहिँ क्षति भयो, कति ठाउँमा त ज्यान पनि गएको छ, होइन, धेरै ठाउँमा। अब उसले त्यो क्षतिपूर्ति पाउने भनेको के हो भन्दाखेरि चाहिँ अघि पनि मैले कुरा गरेँ, त्यस्तो स्पष्ट कानुन निवेदन दिएर अथवा स्थानीय तहमा निवेदन दिएर, प्रदेशमा निवेदन दिएर, अब सङ्घको चाहिँ मन्त्रालयमा निवेदन दिएर, एकजना व्यक्तिले निवेदन दिएर चाहिँ उसले चाहिँ कानुन फलाना दफा बमोजिम तपाईँलाई मैले क्षतिपूर्ति दिएँ भन्ने चाहिँ हाम्रो कानुनमा छैन। फलाना दफा भन्नु पऱ्यो नि। मान्यौँ वातावरण संरक्षण ऐनको दफा 25 बमोजिम तिमीले पाउने अधिकार भएको हुनाले तिमीलाई मैले क्षतिपूर्ति दिएँ भन्ने चाहिँ हाम्रोमा कानुन छैन। तर त्यसलाई हामी के गर्छौँ, अघि पनि मैले कुरा गरेको थिएँ,
उही जलवायु कानुनको अभावकै कुरा आयो यहाँ पनि।
अभावै हो त्यो पनि। र मैले अघि कुरा गरेको थिएँ, त्यसलाई चाहिँ समग्र रूपमा चाहिँ त्यो विषयलाई इस्यु लिएर जाने र मन्त्री परिषदबाट चाहिँ राहत दिने, राहत प्याकेज भन्छ नि, राहत दिने, सानो सानो राहत दिने। मान्छे मऱ्यो भने 1 लाख रुपियाँ दिने होला, होइन, घर भत्क्यो भने 2 लाख रुपियाँ दिने, होइन, अथवा कसैलाई मन पऱ्यो भनेदेखि अझ 10 लाख रुपियाँ दिने, होइन, अथवा पहुँच पुगेन भने त्योभन्दा कम दिने भनेको उत्तरदायित्व चाहिँ निश्चित हुनुपर्छ। मेरो भनाइ के भन्दा यदि चाहिँ वातावरणीय क्षति हुन्छ अथवा चाहिँ जलवायु कारणले क्षति हुन्छ भने त्यो उजुरी दिने ठाउँ पनि निश्चित हुनुपर्छ र उसले प्राप्त गर्ने पनि कानुन बमोजिम हुनुपर्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो संविधानमा समानताको सिद्धान्त छ नि, प्रत्येक व्यक्ति सम्मानपूर्वक बाँच्नु पनि पाउँछ, प्रत्येक व्यक्ति समान हो कानुनको नजरमा भन्ने छ नि, त्यो चाहिँ परिपूर्ण हुन्छ भन्ने चाहिँ हो मेरो चाहिँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं वातावरण कानुन विज्ञ पदम बहादुर श्रेष्ठ। उहाँसँग आज हामीले वातावरण कानुन, जलवायु कानुन अथवा न्यायका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।